हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु भन्नुपर्छ। अनि आज चाहिँ म कति दिनको बसाइपछि फेरि घर फर्किँदैछु। अनि घर फर्किँदै गर्दाखेरि बाटामा म सर्टकट भिडियोहरू बनाउने छु अनि बनाएर राख्नेछु। अनि के कस्तो लाग्नेछ, सो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सबै गर्नुहोला भन्न चाहन्छु है त। र साथीहरू, आज मेरो हालत कस्तो हुनेछ अनि घर गएर मेरो छोरीहरूलाई पनि देखाउनेछु। सो let's गाइजहरू, हेर्दै गर्नुहोला है त।
कतिको कति बज्यो भनेपछि ठ्याक्कै 6 बज्नै लाग्यो। म चाहिँ अहिले ठ्याक्कै 4-5 दिनको बसाइपछि फेरि केटिएम टु म्याग्दी फर्किँदैछु, देख्न सक्नुहुन्छ है। यस्तो डिसमिस भएको छ। जे होस् ठिकै भनौँ, अब नाइटमा के कसरी घर पुगिन्छ त्यो थाहा छैन होइन। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। सकेसम्म म घर नानीहरूसँग भेटेको पनि तपाईँहरूलाई देखाउने छु है त। आजको माहौल छ हौ गाइजहरू। यत्रो दिन बसेँ तर मैले राम्रोसँग भ्लगहरू बनाउनै पाइनँ कि साथीहरू, त्यस्तै त्यस्तै भयो होइन। आज चाहिँ म घर जाँदैछु। सो के कस्तो हुनेछ बाटोमा, हल्का हल्का नाइटमा पनि म भिडियोहरू क्याच गर्नेछु ल। सो हेर्दै गर्नु होला है त। Let's see गाइजहरू के कस्तो हुनेछ बिहानसम्मको मेरो हालत होइन। तपाईँहरूले चाहिँ फुल भिडियो वाच गर्नु होला है त। वाउ, ल है त, आजलाई भने अहिलेलाई भने यति नै, अहिले कन्टिन्यू फेरि भिडियोमा जोडिनेछु। अहिलेलाई भने यति नै है त। ल हेर्दै गर्नु होला है पछि पछि कस्तो कस्तो हुँदैछ। म चाहिँ वाउ, ठाउँहरू चाहिँ सो नाइस। यहाँनिर तपाईँहरू पनि म सँगसँगै हेर्दै को आउनुभएको छ यो बाटो, कसैले चिन्नुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ है त गाइजहरू। म चाहिँ आज एक्लै आनन्दले बाटामा हिँडिरहेको छु, साँझ पखको समय है। तपाईँहरूले चाहिँ भाषा पढ्न चाहनुहुन्छ भने, कोरियन भाषा पढ्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ भन्ने नि। मलाई यो ठाउँै थाहा भएन है गाइजहरू। ल है ल है ल, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। नाइटमा मेरो हालत कस्तो हुन्छ, अस्ति आउँदाको जस्तै हुन्छ कि या गाडी नै लाग्दैन। अस्तिको गाडी चाहिँ एकदम लागेको थियो साथीहरू, त्यही भएर मैले भ्लग चाहिँ राम्रोसँग लिनै पाएन। आज चाहिँ हेर्नु होला है त, घर जाने बेलासम्म मेरो हालत कस्तो हुनेछ। तपाईँहरूले मेरो बोली पनि सुस्त बुझ्नुभएको छैन होला सायद है त। ल हेर्दै गर्नु होला है त। लु है लु।
हेलो हेलो साथीहरू, good morning and welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु भनौँ कि या ठिक छैन भनौँ है। मलाई चाहिँ एकदम गाडी लागेर बिजोग हालत बिजोग छ मेरो साथीहरू। त्यही पनि म 6-7 दिनको बसाइ पछि फेरि म काठमाडौँको बसाइपछि फेरि घर फर्किँदैछु नि त। अनि मेरो छोरीहरूको रियाक्सन कस्तो हुन्छ, कतिको एक्साइटेड छन् मेरो छोरीहरू मलाई भेट्न होइन। मलाई देख्दा उनीहरूको रियाक्सन चाहिँ कस्तो आउँछ त, सो म तपाईँहरूलाई देखाउनेछु। अनि सकि नसकी म भिडियो गराउँदैछु साथीहरू। यहाँ अलिकति सामानहरू पनि बोकिदिएको छु छोरीहरूको लागि। अनि एकदम गाह्रो भएको छ, मम्मी आउँछु भन्नुभएको छ होइन। अनि ल है, जे जस्तो भयो रहेर होइन, उहाँ के कस्तो भयो, अनि जे जस्तो भए पनि रमाइलै भयो भन्नुपर्छ। एकदम धेरै एकदम धेरै धेरै मिस गरेको छु है सम्पूर्ण मेरो होस्टेलमा हुनुभएका साथीहरू, दिदीहरू लगायत सम्पूर्णलाई है। अनि देखेपछि नदेख्दा को हो को हो, देखेपछि माया मोह भने जस्तै के, अब नदेख्दा को को हुन्छ जस्तो लाग्छ, तर भेटेपछि सबै आफ्नै हो जस्तो लाग्ने। रितु दिदी, नुमाया दिदी है, म चाहिँ आइपुगेँ। रितु दिदी धेरै धेरै मिस गरेको छु है, म कहिले पनि बिर्सिने छैन, सम्झिराख्ने छु। स्पेसल मेरो प्यारी दिदीहरूलाई धेरै धेरै मिस गरिरहेको छु यो अवस्थामा चाहिँ। ल म चाहिँ आइपुगेँ अनि घर पनि हिँड्दैछु, जाँदैछु। यत्रो उकालो पनि चढी भ्याएँ कि, अब झन् कति धेरै उकालो छ। अनि ल त गाइजहरू, म चाहिँ घर जानेछु बिस्तारै बिस्तारै। एकदम धेरै गाह्रो भएको छ, बोल्न पनि सकिरहेको छैन कि, बिहान बिहान समय हो नि त। अनि 6 बज्यो, 6 बजेर कति 27 मिनट गयो। एकदम बोल्न गाह्रो भएको छ। मम्मी आउनुभयो भने म छोरीहरूलाई पनि देखाउने छु। Let's see गाइजहरू, हेर्दै गर्नु है त। अहिले भने म बोल्न सकिरहेको छैन, अहिले भने यहीँ रोकेँ है त। ल हेर्दै गर्नु होला।
कान्छी यता हेरेर को होला?
को र? नमस्ते। एहे, ठुलो छोरी त।
बरु सानोले नमस्ते गर्छ, ठुलो खाएन।
एखे।
मामा भने। मम्मी, अघि त यिनले मलाई।
को नि? चुप गर्नु। कच्चो भइलो।